Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता आज पनि म उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी कार्तिक 9 गते नेपालभर चलचित्र ऐश्वर्या रिलिज हुँदैछ। सोही चलचित्रको बारेमा कुराकानी गर्नको लागि आज हामी चलचित्रका सम्पूर्ण टिम एकैसाथ उपस्थित भइसकेका छौँ कुराकानी गर्नको लागि। चलचित्र ऐश्वर्याका लागि सम्पूर्ण दर्शकहरूलाई अपिल गर्न चाहन्छौँ, कार्तिक 9 गते सम्पूर्ण दर्शकहरू हलमा आएर चलचित्र हेरिदिनु होला। आउनु सँगसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ दुवैजनालाई लाइक नेपालमा।
Thank you so much.
Thank you, नमस्ते।
कार्तिक 9 गते छठ पर्वको अवसरमा नेपालभर ऐश्वर्या रिलिज हुँदैछ। कस्तो छ प्रमोसन, कस्तोको चलिरहेछ?
सो अहिले हामी होल ऐश्वर्या टिम नै चाहिँ प्रमोसनको लागि नै दौडिरहेको छौँ। सो कार्तिक 9 गते नजिक आइसकेको छ। सो त्यही हाम्रो चाहिँ नि धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ नि कार्तिक 9 गते नेपालको सम्पूर्ण हलहरूमा चाहिँ ऐश्वर्या लाग्दैछ भन्ने जानकारी दिनुको लागि नै हामी त्यही क्रममा चाहिँ दौडधुप भइरहेछ।
छ भनौँ होइन, यो एउटा मुटुको ढुकढुक हुन्छ नि, कतिको त्यो एक्साइटेड आफ्नो ठाउँमा छँदैछ होइन, एउटा डर पनि हुन्छ नि, कस्तो छ रमेश?
एक्साइटमेन्ट अलिक कम छ मलाई चाहिँ, किनभने एज अ मेकरको हिसाबले अलिकति प्रेसर छ, डर छ। अब थाहा छैन यो 9 पछि अहिले धेरै बोल्ने अवस्था त छैन, तर पनि कता कता विश्वास छ कि जहाँ जहाँ जान्छु उहाँहरूले चाहिँ मतलब सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, मोटिभेट गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ ती सबै कुराले गर्दाखेरि, किनभने अन्ततगत चलचित्र बनाउने भनेको दर्शकको लागि हो। जब जब हाम्रो ऐश्वर्यको टिम उहाँहरूको माझमा जान्छ, उहाँले अत्यन्तै वार्मली welcome गर्नुहुन्छ अनि उहाँ चाहिँ एकदमै मस्ट वेटेड भन्नुहुन्छ, एकदमै फन्टास्टिक सङ भन्नुहुन्छ अनि खुसी लाग्छ। तर पनि 9 गते नभएसम्म, लक्ष्मी के अरे छठ पूजाको दिन नभएसम्म त्यो डर कम हुँदैन।
निर्माता अनि आफै नायक दुवैको रोल हुन्छ नि, दुवै भूमिका एकैचोटि गर्नुपर्ने भएर अलिकति प्रेसर भयो होला भनौँ होइन?
धेरै नै प्रेसर भयो, किनभने एक त हेभी कन्टेन्ट वाइज पनि एकदम हेभी भयो, एकदमै ठुलो ठुलो क्यानभास, रिच क्यानभास भयो। अनि यति ठुलो मैले सब्जेक्ट उठाएँ कि मलाई चाहिँ एउटा व्यक्तिले दुई दुईवटा भूमिका निभाउन अत्यन्तै गाह्रो भयो। तर पनि मेरो टिम नै एकदमै सपोर्टेड थियो, एकदमै एनर्जेटिक थियो अनि एकदमै हामी फ्यामिली भएर काम गऱ्यौँ। त्यसले गर्दाखेरि म जहाँ जहाँ म कमजोर हुन्थेँ, मेरो टिमका चाहिँ सदस्यहरूले मलाई अत्यन्तै सपोर्ट गर्नुहुन्थ्यो। अनि जब जब इभन मेरो डाइरेक्टरले जहिले पनि भन्छ, दाइ निराश नहुनुहोस्, तपाईँ धेरै चिन्ता लिनुहुन्छ, तपाईँ दर्शकले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँ किन चिन्ता, म राम्रो सिनेमा बनाउने कोसिस गर्छु, हाम्रो टिम स्ट्रङ छ भनेर चाहिँ दिवाकर भट्टराईले चाहिँ बेला बेला मलाई चाहिँ मोटिभेट गरेर हुन्थ्यो। त्यसले गर्दाखेरि पनि गाह्रो भए तापनि अहिले चाहिँ ठिकै लाग्छ।
कारणले हो कि क्या अलि दुब्लो जस्तो लाग्यो मलाई, अलि पहिलाभन्दा अलि दौड्दो धेरै भएर, अलि प्रेसर भएर अलि दुब्लाउनु भएको हो?
होइन, यो सिनेमाको लुक्स नै अलिकति स्लिमै चाहिने भयो भने अलिक घटाएको पनि हो। तर अब डेफिनेटली अब हामी परि नै हाल्छ नि, किनभने सिनेमा अब 3-4 दिनपछि रिलिज हुँदैछ होइन, 3 दिनपछि 9 गते रिलिज हुँदैछ।
प्रेसर त
अब के हुने यो, निन्द्रा लाग्दैन होइन, यो त एकदमै प्रेसर काम रहेछ नि, निन्द्रा लाग्दैन, छटपट हुन्छ, भोक लाग्दैन होइन, खानु मन लाग्दैन, अनि त्यो के हुने हो, कस्तो हुने हो, एकदमै डराएको अवस्था छ अहिले। मलाई जहाँसम्म लाग्छ डायरेक्टरलाई त्यस्तो भयो होला, मलाई त्यस्तो भयो होला, प्रशान्तजीलाई त्यस्तो भयो होला, किन हामीलाई असाध्यै चाहिँ टेन्सन छ मलाई चाहिँ विशेष।
प्रशान्तजीकै कुरा गरौँ होइन, अब हजुरको लुक्सबाटै हुन्छ नि, अब एउटा युवतीहरूले जति फ्यानहरू पाइरहनु भएको छ नि, त्यसै गरी युवाहरू भनौँ होइन, पुरुषहरू पनि धेरै फ्यान भइसक्नु भएको छ होला।
लाइक कमेन्ट र चाहिँ नि लाइक्स हेर्दाखेरि चाहिँ नि मैले एक्सपेक्ट गरेको थिएन। टिजरसम्म रिलिज हुँदाखेरि चाहिँ नि खासै एक्सपेक्ट गरेको थिएन यो खालको चाहिँ रेस्पोन्स पाउँछु भनेर। सो जस्तो जे खालको चाहिँ रेस्पोन्स पाएको छु so far, so I am very happy and excited. So उहाँहरूले पनि एक्सपेक्ट गर्नुभएको छ, जुन ट्रेलर र चाहिँ टिजर हेरिसकेपछि अब चाहिँ ऐश्वर्या कस्तो होला भनेर एउटा सोच उहाँहरूको छ। सो म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी उहाँले सोच बनाउनु भएको छ, जसरी एक्सपेक्ट गर्नुभएको छ, हिजो भर्खर हामीले एउटा सानो टिम बसेर चाहिँ नि सिनेमा हेऱ्यौँ। सो हामी सबैजना सेटिस्फाई छौँ एउटा आफ्नो लेभलमा, किन योभन्दा अगाडिको आफ्नो आफ्नो पार्ट मात्र थियो, कम्प्लिट पिक्चर कस्तो बनेको छ भनेर चाहिँ हामीले हेर्न भ्याएको थिएन। हिजो हामी टेक्निकल अब कस्तो हुन्छ भनेर एउटा हामीले चाहिँ एउटा सबै टिम बसेर हेऱ्यौँ, कम्प्लिट पिक्चर हेऱ्यौँ, त्यसमा अझै कन्फिडेन्स बढेको छ। हुन त आफ्नो सिनेमाको बारेमा राम्रो छ सबैले भन्छन्, यो चाहिँ म के भन्न चाहन्छु भन्दा जुन टेलर छ त्यो टेलरै मात्र हो।
पिक्चर अझै बाँकी नै छ, त्यो हलमा गएर हेर्नै पर्छ।
बाँकी नै छ।
म आफै पनि हिजो हेरेर रमेशजीको एकदम ठुलो फ्यान भएको छु, केकीको फ्यान भएको छु, हाम्रो नवनायिका दिपिकाको फ्यान भएको छु।
Oh my God, thank you.
सबैले यति राम्रो काम गरेको, किन हामी सुटिङ गर्दाखेरि छुट्टै छुट्टै पार्टमा सुटिङ गर्छ, कसले कहाँ के काम गरिरहेको छ हामी एभ्री डे सबैको सुटिङहरू हेर्न पाइँदैन।
एकमुष्ट हेर्न पाइएको हुँदैन।
अब कम्प्लिट पिक्चर हेर्दाखेरि त म नै भयो क्या एकछिन त, हुन्छ नि, कति राम्रो चाहिँ नि ओभरअल धेरै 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 मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै पाएको छु।
एक्सपेक्ट गरेको भन्दा पनि धेरै भयो।
त्यसले गर्दाखेरि म के चाहिँ दर्शकलाई भन्न चाहन्छु भन्दाखेरि जसरी उहाँले टिजर र चाहिँ ट्रेलर र चाहिँ सङलाई लिएर जुन एक्साइटमेन्ट छ उहाँहरूको, जुन पर्खाइ छ उहाँहरूको होइन, त्यो चाहिँ पक्कै पनि निराश हुनुहुन्न, त्यो चाहिँ एकदमै ढुक्क भए हुन्छ।
चलचित्र रिलिज हुनुभन्दा अगाडि नै गीत भनौँ होइन, चलचित्रको गीत सुपर डुपर हिट भइसकेको छ।
हजुर हजुर,
त्यसै गरी ट्रेलर जति दमदार देखिएको छ, तपाईँले भनिहाल्नुभयो हिजो हेऱ्यौँ भनेर, अझै त्यहाँभन्दा पनि उत्कृष्ट त्यत्तिकै बनेको छ होइन।
एकदम एकदम
अब एकदमै शुभकामना दिन चाहन्छु, चलचित्र सुपर डुपर होस्। हामी पनि एकदम प्लानिङमा छौँ, हामी सम्पूर्ण ग्रुपहरू हेर्न जाम्ला भनेर।
एकदम जानुपर्छ सबैजना।
अब हेर्दाखेरि त एकदमै यङ देखिरहनु भएको छ, तर यसो हेर्दाखेरि लुक्सहरू यताउता दारीहरू फुलिरहेछ। के छ यो तपाईँको नेचुरल या बनाइएको?
यो नेचुरल नै हो, या पहिलादेखि नै अलिअलि चाहिँ नि कपाल या चाहिँ फुलेकै थियो र त्यसलाई चाहिँ बिचमा चाहिँ त्यतिकै छोडिदिउँ र नेचुरली सबैले एक्सेप्ट पनि गर्न थाल्यो, अलि एप्रिसिएट पनि गर्न थाल्यो। I said okay.
यस्तै यस्तै बनाउनलाई मान्छेहरूले कति धेरै हुन्छ नि यताउता बनाउनु पर्छ होला, तपाईँको त नेचुरल भनेपछि त धेरै जे जस्तो चाहियो त्यस्तै बन्यो भनौँ।
हजुर, नेचुरल छ। हजुर हजुर,
अब आज हामीसँग हुनुहुन्छ अब निर्माता भनौँ, अटोमेटिकली प्रोड्युसर नायक, अर्को नायक हुनुहुन्छ। त्यसै गरी जुन भूमिका ऐश्वर्याको थियो होइन, उहाँ नै गायब हुनुहुन्छ, कता हराउनु भयो उहाँ चाहिँ?
उहाँलाई हेर्न अब कार्तिक 9 गते हलमा जानुपर्छ होइन। त्यही हो, ऐश्वर्यलाई हेर्न चाहिँ अब ऐश्वर्य फिल्म हेर्न, अब फिल्मभित्र चाहिँ को ऐश्वर्य हो के हो त्यो एउटा चाहिँ त्यसलाई चाहिँ त्यो सस्पेन्डै राखौँ, अहिले हामीले चाहिँ डिस्क्लोज गर्न मिल्दैन।
अब चलचित्रमा के के अधिकारीको भूमिका पनि छ, दिपिका प्रसाईजीको उहाँ जुन नवनायिका उहाँको पनि भूमिका छ, तर पनि क्यारेक्टर हेर्दाखेरि सस्पेन्स नै राखिएको छ भनौँ होइन।
हजुर, किनभने सिनेमा भनेको त सस्पेन्स मजा आउँछ नि होइन, भनेको त अब फुल फिल्म हेर्दा चाहिँ अब त्यो क्लियरै हुन्छ होइन। तर अहिले हामीले चाहिँ ट्रेलरहरू छोड्दा चाहिँ त्यो स्टोरी टेलिङमा अलिकति सस्पेन्स भएन भने चाहिँ फेरि दर्शकहरू हलसम्म किन जाने त, त्यो क्रिएट त गर्नु पऱ्यो होइन, त्यही हो।
र क्युरियोसिटी क्रिएट गरेको मात्र हो।
तर ऐश्वर्य के हो यो आफै एउटा प्रश्नवाचक चिन्ह छ, त्यसको लागि चाहिँ क्लियर हुनको लागि चाहिँ कार्तिक 9 गते।
यो नाम चाहिँ कसरी राख्न पुग्नुभयो यो ऐश्वर्य भनेपछि एउटा?
मलाई जस्तो सिनेमा बनाउन मन थियो, जहिले पनि म पहिलेदेखि नै म एउटा यस्तो सिनेमा खेल्न चाहन्थेँ, बनाउन चाहन्थेँ, स्पेसली अझ खेल्न चाहन्थेँ। मलाई कुनै प्रड्युसरले त्यस्तो फिल्म अफरै गर्नु भएन, अथवा नेपालीमा त्यस्तो फिल्मको कन्सेप्ट कसैले पनि बनाउने आँट गरेन। अनि त्यो भएर मलाई चाहिँ रहर क्या, अब यस्तो सिनेमा चाहिँ गर्न पाए हुन्थ्यो। जहिले पनि हामी इन्डियन सिनेमा मात्रलाई चाहिँ वाओ भन्ने हामीलाई जहिले पनि हेपिएको अवस्था, मलाई चाहिँ त्यो हेपा प्रविधि मन नपर्ने कि अलिकति म निडर टाइपको नेचर भएको हुनाले ए नेपाली फिल्म हिन्दी फिल्म पो दामी भन्ने, अब किनभने सयौँ करोड लगानी यिनीहरूको फिल्म र सीमित बजेटमा बनेको सिनेमामा कम्पेयर गर्न त मिल्दैन। तर अन्ततको त हामी जहिले पनि हामीले नै हेपिन्थ्यो। त्यही कारण कुनै दिन म एउटा यस्तो सिनेमा बनाउँछु भन्ने थियो। अनि त्यो म बनाउने क्रममा चाहिँ मैले डाइरेक्टरसँग कुरा गर्दाखेरि यो नवल नेपाल चाहिँ दाइ यो हजुरको कन्सेप्ट जुन सिनेमा बनाउँदै हुनुहुन्छ त्यसको लागि त दुईवटा नाम दियो, त्यसमध्ये मलाई बेस्ट लागेको ऐश्वर्य, ए भाइ यसलाई तुरुन्त दर्ता गर, यही हो मैले बनाउन खोजेको नामै ऐश्वर्य हो, ऐश्वर्य हर विषयमा मिल्छ, भोलि हामी जुनसुकै विषय बनाऊँ टाइटल चाहिँ यो मिल्छ भनेर सबभन्दा पहिले टाइटल चाहिँ दर्ता गरेँ मैले। अनि त्यसपछि हामी स्टोरी त एक लाइन मेरो थिँदै थियो, त्यसलाई चाहिँ अब अनेक त्यसमा चाहिँ अगाडि काम गर्न थाल्यौँ। यो ऐश्वर्य भन्ने नाम चाहिँ नामकरण गरेको चाहिँ नवल नेपालले हो, फेरि दिवाकर भट्टराईले होइन।
नवल नेपालले सबैको सहमति भएर चाहिँ त्यही राख्न पुग्यो भनौँ होइन।
हजुर हजुर हजुर,
के छ त्यस्तो ऐश्वर्यमा जुन दर्शकहरू हलसम्म पुग्नुपर्ने, एउटा हेर्न जानुपर्छ, के छ त्यसमा चाहिँ?
यो एउटा
कसरी आफ्नो दर्शकहरूलाई कसरी तान्नुहुन्छ तपाईँ?
यो हामी यदि हामी नेपाली इन्डस्ट्रीलाई, नेपाली चलचित्रलाई माया गर्छौँ, हामी पक्कै पनि हामी प्राविधिक हिसाबले पनि अलिकति मेकिङ वाइज पनि अलिकति फड्को मारेको हेर्न चाहन्छौँ भने चलचित्र ऐश्वर्य चाहिँ हेर्नुपर्छ हलमा। बाँकी कन्टेन्ट वाइज त्यही नै हो सिनेमाको। हामीले जहाँ अलिकति मैले बुझेको सिनेमा चाहिँ के छ भने म सपना बेच्छु सिनेमामा, म यथार्थलाई परस गर्दिनँ। सिनेमा भनेको सपना बेच्ने हो, मान्छे कल्पना गर्न पाइयो नि सिनेमा हेरेर, म यो हिरो जस्तो हुन पाए हुन्थ्यो, म यो हिरोइन जस्तो हुन पाए हुन्थ्यो, म यो भिलेन जस्तो हुन पाए हुन्थ्यो, म यस्तो बङ्गलोमा बस्न पाए हुन्थ्यो, म यस्तो चिज होइन, म चाहिँ चट्ट लाएर चाहिँ म कुनै मतलब सपना देखाउने हो सिनेमाले है, मेरो बुझाइको सिनेमा है। त्यो भएर सिनेमा, मेरो सिनेमा चाहिँ लार्जर देन लाइफको छ, है, अलिकति सिनेमाको लिबर्टी पनि हो त्यो। त्यसले गर्दाखेरि यही हो सिनेमा कि अलिकति डिफ्रेन्ट छ सिनेमा, त्यही नै मैले देखाउन खोजेको सिनेमा ऐश्वर्यको चाहिँ।
अहिलेको जेनेरेसनलाई मनपर्ने खालको, मन पराउने खालको टाइपको छ भनौँ होइन?
डेफिनेटली एउटा आँखालाई आनन्द, बेला बेला मनमा चसक्क हुने खालको र हेर्दाखेरि आनन्द लाग्ने, वा कल्पना त गर्नु पऱ्यो नि।
पर्यो।
जस्तो हिरो आएपछि साला म पनि यस्तो हुन पाएँ, अथवा हिरोइन आएपछि म पनि यस्तो हुन पाएँ, लाइफस्टाइल देख्दाखेरि म एक दिन यो हुन्छु भन्ने मान्छेलाई त सिनेमा ऐश्वर्य चाहिँ त्यो हिसाबले चाहिँ मन पर्ला जस्तो लाग्छ।
हामी सानै थियौँ जस्तो लाग्छ होइन त्यतिखेर, तपाईँका त्यति धेरै सुपरहिट चलचित्र थिए होइन, त्यतिखेरबाट अहिलेसम्म पनि तपाईँ जस्ताको तस्तै हुनुहुन्छ होइन, अझै यङ अझै हुन्छ नि, एकदमै राम्रो, अझै राम्रो हुँदै जानुभएको छ।
गेटिङ मच बेटर, अझै राम्रो हुनुहुन्छ।
कसरी मेन्टेन गरिरहनु भएको छ तपाईँ?
म खासै केही गर्दिनँ, एकजना निर्मल शर्मा हुनुहुन्छ, उहाँले जे जे भन्छ त्यही गर्छु म। निर्मल शर्मा गैँडा हुनुहुन्छ, उहाँले यो खाऊ भन्नुहुन्छ त्यही खाने हो, उहाँले जे जे भन्नु त्यही हो, मेन्टेन केही पनि छैन। एउटा कुरा चाहिँ के भन्न मन पराउँछु भने दर्शकहरूले माया गर्नुहुन्छ, उहाँको माया पाउने आशामा अहिले पनि म चाहिँ लालायत छु, त्यही भएर पनि आफूलाई मेन्टेन गरेको छु। बिचमा अलिक गायब पनि भएँ। अब यो चलचित्र ऐश्वर्य बनाउनु खेल्नु मलाई एज अ प्रोड्युसर हुनु रहर होइन, मलाई एउटा राम्रो चलचित्र निर्माण गर्नु रहर हो र आफूलाई खेल्न रहर हो। खेल्नुको अर्थ के हो भने केही समयमा दर्शकहरूको माझमा अरू काम गर्न चाहन्छु, उहाँहरूको माया पाउन चाहन्छु, त्यसको लागि हो। त्यो चिजले चाहिँ मलाई अहिलेसम्म चाहिँ स्टिल मेन्टेन गरिरहेको छ, त्यति मात्रै हो।
भनेपछि
यो के भनेदेखि नि उहाँहरूले आफ्नो रोलको बारेमा मात्र भयङ्करै भन्नुभयो, उहाँले आफ्नो रोललाई भयङ्करै भन्नुभयो होइन है।
तपाईँलाई कसले बोलाएको छ हेरे
अब म खास इन्भाइटेड होइन, सहनै गाह्रो भयो कि मलाई, सहनै गाह्रो भयो होइन।
कसरी, के कारणले
सिनेमामा वास्तविक हेर्न आउने चाहिँ मलाई हो, उहाँहरू चाहिँ त्यो
उहाँ मेन्टेन उहाँलाई हेरेर मेन्टेन हुने नि त भयो।
पिक्चरमा मजा चाहिँ मेरो क्यारेक्टर लिनुहुन्छ होइन। उहाँले धेरै बयान गर्नुभयो क्या आफ्नो, अनि असह्य भएर म आउनु बाध्य भएँ।
होइन होइन उहाँले
म बोलाइएको थिएन होइन।
छटपटाइरहनु भएको
होइन होइन मेन्टेनको राज के हो भने चाहिँ यो भने
त्यहाँ मलाई त एकदम एकदम
मैले पनि भने अब निर्मल शर्मा जस्तो दाइले होइन एउटा यस्तो बढी भएको मान्छेले मेन्टेन गर्न सिकाउनु भयो भने कसरी यस्तो हुन सक्नुहुन्छ भनेर म आफै सक भइरहेँ।
होइन,
होइन, एकजना इन्डियामा एकजना गणेश भन्ने डान्स डाइरेक्टर छ नि होइन, उहाँले चाहिँ उहाँ यत्रो हुनुहुन्छ तर उहाँले एकदम हल्का तरिकाले नचाउनुहुन्छ। भनेपछि त्यो मोटो हुनुमा, त्यो मोटो भएर अरूले नसिक्ने होइन, मोटो हुनु अनहेल्दी हुनु भएन कि उहाँ हेल्दी मोटो हो उहाँ।
हेल्दी हुनु जरुरी हो।
फिटनेस को जुन ट्रेनिङ भनौँ एउटा दिने टाइपमा चाहिँ तपाईँलाई दाइले सहयोग गरिरहनु भएको छ।
अब झुट बोलौँ कि साँचो बोलौँ?
यो चाहिँ तपाईँ बोल्नुहोस् है,
साँचो नै बोल्नुहोस् न।
हजुर, उहाँ दिनको 2 घन्टा दिनको 2 घन्टा एक्सर्साइज गर्नुहुन्छ, खानामा एकदम मुख बार्नुहुन्छ होइन। मैले उहाँलाई देखेदेखि नै उहाँ एकदम वर्कआउट प्रेमी मान्छे हो। अनि त्यो शरीर बन्नको लागि त्यसै चाहिँ जिउ बन्दैन होइन। तपाईँले भन्नुभयो तपाईँ सानो हुने बेलामा उहाँलाई फिल्म हेरे भनेर, उहाँको पनि त्यो कोइली करायो भन्ने गीत हेर्दा म पनि सानै थिएँ, अहिले म आफू बुढो भए जस्तो लाग्यो, उहाँ उस्तै हुनुहुन्छ कि।
राम्रै कुरा हो यो।
भनेपछि अब तपाईँले मेन्टेन गराउनु भयो।
सर तपाईँ पनि सानो हुनुहुन्थ्यो क्या?
म पनि सानै थिएँ अफकोर्स।
कति सानो हुन्थ्यो याद छ? कति एज कति थियो?
त्यस्तै हामी 18-20 वर्षको,
सँगसँगै
10-12 वर्ष थियो होला, 12-13 वर्ष थियो होला।
12-13 वर्ष। ओके।
12-13 वर्ष हुनुहुन्थ्यो
12। भनेपछि सबैभन्दा जेठो को भयो?
म भएँ नि।
अभियसली उहाँ हुनुभयो नि 12-13 वर्षमा उहाँ हिरो भएर नाच्नु भएको थियो, त्यो गीत हेरेर हामीले सिटी बजाएको थियो हलमा।
अब क्यामेरा त्यहीँ छ, त्यो
भनेपछि दाईको जुन तपाईँले सहयोग गरेर दाईको फिटनेस यस्तो भयो होइन, अनि दाईको फिटनेस हेरेर तपाईँले किन मेन्टेन नगर्नु भयो?
हजुर,
उहाँ सिकाउने मात्रै गर्ने केही पनि होइन नि।
यसो भयो। अब तपाईँको चाहिँ तपाईँको त्यो एउटा हेर्नुहोस्,
उहाँले भन्ने उहाँको मुख मात्रै चल्छ होइन, मुख यता बोल्नमा चल्छ कि खानामा चल्छ, अरू केही शरीरको कुनै पार्ट चल्दैन।
यसो हो क्या, मैले खेल्ने रोल के हो भनेदेखि नि, एउटा सिनेमाले मलाई कन्ट्र्याक्ट गरेपछि 5-7 दिन 7-8 दिन म प्याकअप भइहाल्छु, पैसा लियो हिँडिहाल्यो। उहाँले चाहिँ तपाईँको महिनो 2 महिनासम्म एउटा फिल्ममा टाइम दिइरहनुपर्छ कि खेल्नलाई, हिरो भएपछि त्यो 1.5 महिना 2 महिनासम्म किन टाइम दिने म?
तपाईँ जब यहाँ होइन, तपाईँ यहाँ
त्यसको लागि यो जिउ बनाउनु पऱ्यो। अब म खान्छु पनि, म 7-8 दिनमा काम गर्छु, पैसा लिन्छु, हिँडिहाल्छु।
कार्तिक 9 गते ऐश्वर्य रिलिज हुन्छ, केही बोल्नुहोस् यार, कहाँ हावा गरेर।
कार्तिक 9 गते देशभरका हलहरूमा छठ पर्वको दिन बहुप्रतिष्ठित चलचित्र, अहिले एकदमै आम चर्चाको विषय ऐश्वर्या रिलिज हुँदैछ। त्यो चलचित्रमा उहाँहरू पनि हुनुहुन्छ, तर म छु होइन।
मेन हाम्रो
यहाँहरू हलसम्म आइदिनुहुन्छ भन्ने विशेष विशेष अनुरोध गर्न चाहन्छु।
भनेपछि फेरि निर्मल शर्मा गैँडा दाइलाई भनेर फेरि कोही नआउनु होला, त्यस्तो चाहिँ नभन्नु होला, भूमिका यता पनि छ है सबैभन्दा बढी।
रमाइलो रमाइलो। उहाँ हिरो हो, उहाँ पनि हिरो हो फिल्मको।
अर्को दमदार हिरो हुनुहुन्छ उहाँ।
हिरो, उहाँ हिरो, उहाँ हिरो हो, उहाँ हिरो हो त्यो फिल्ममा के ऐश्वर्यामा।
अलिकति लो र हाई मात्रै भयो।
होइन, त्यस्तो केही पनि छैन। अब यो टिमको काम हो। एउटा सिनेमा बन्दाखेरि सबैको आफ्नो आफ्नो रोलहरू हुन्छ, त्यो सबैको टिमवर्कले गर्दा एउटा सिनेमा बन्छ।
एउटा कुरामा चाहिँ हामीले प्राउड के गर्नुपर्छ भने प्रोड्युसर जो लामो समय अमेरिका बसेर नेपाल आउनु भएको छ, एउटा प्रोड्युसर जो आफैमा एउटा सक्सेसफुल हिरो, उसले बनाएको फिल्ममा आफ्नोभन्दा दमदार पावरफुल रोल नेगेटिभ क्यारेक्टरले दिएको छ। यो सायद नेपाली चलचित्र उद्योगमा फर्स्ट टाइम होला। तपाईँले प्रोमो पनि हेर्नु, ट्रेलर हेर्नुभयो, ट्रेलरमा पनि तपाईँको बढी हाइलाइट राघव भन्ने क्यारेक्टर छ, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको होइन। त्यो चाहिँ चर्चा पनि अहिले उहाँकै छ। तर सिनेमा ओभरअल चलिसकेपछि त्यसको फाइदा उहाँलाई पनि, मलाई पनि र अरू अन्य कलाकारलाई पनि हो।
सबै टिमवर्क जति हुनुहुन्छ एकदमै तपाईँहरू एकदमै पहिलेदेखि परिपक्व भनौँ।
सिनेमामा जे जे राम्रो देखिन्छ त्यही देखाउनु त हो नि, उहाँलाई राम्रो देखिएको छ।
यति र
होइन, यस्तो छ, म चाहिँ सिनेमा स्टोरी कन्टेन्ट वाइज बनाउँछु अनि त्यसको हर चिजहरू मार्केटिङ स्ट्राटेजी पनि कन्टेन्ट वाइज जाने हो। मलाई हाइलाइट हुनु पनि छैन, मलाई अनुहार देखाउनु पनि छैन, मलाई सिनेमा राम्रो बनाउनु छ, एउटा चाहिँ राम्रो सिनेमा दर्शकलाई दिउँ भन्ने हो। अनि कन्टेन्ट हेर्दाखेरि भोलि चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा मलाई पनि भन्नुहुन्छ कि रमेश सर हजुरले बनाएको सिनेमामा प्रशान्तजी किन हाइलाइट भन्नुहुन्छ। म जवाब छैन, म हाँसेर बस्छु, किनभने त्यो अब त्यो मेरो मैले भनेँ भने त्यसको चाहिँ उहाँले चाहिँ सही एन्सर पाएको जस्तो लाग्दैन, त्यस कारण म हाँसेर रियाक्टै गर्दिनँ। मैले यति भन्छु, कार्तिक 9 आउन दिनुहोस्, सिनेमा हेर्नुहोस्, अनि त्यो किन मैले त्यस्तो गरेँ होला भने तपाईँलाई थाहा हुन्छ। अनि यसबाट चाहिँ हरेक एउटाले लेसन के सिक्नुपर्छ भने आफै नै फिल्म बनाएर आफै हिरो हाइलाइट हुने होइन कि, कन्टेन्ट वाइज फिल्मको हिरो भनेको कन्टेन्ट हो,
फिल्म बनाउने हो, फिल्म।
पक्कै पनि।
व्यक्ति होइन। हामीले त एउटा क्यारेक्टर पोर्ट्रे मात्रै गर्ने हो कि, एज मेकरले बोल्ने कुरा यही हो। फिल्मको रियल हिरो भनेको कन्टेन्ट हो, स्टोरी हो, विषयवस्तु हिरो हो। विषयवस्तु अन्तर्गत हामी अगाडि बढ्नुपर्छ होइन। अब त्यो विषयवस्तुले उहाँलाई हाइलाइट गर्नु देखायो, उहाँले गरे होइन।
पक्कै पनि
मलाई किन हाइलाइट हुनु पऱ्यो? भोलि सिनेमा उहाँले रुचाउनु भयो त हामी सबै त्यो भित्र अटाएको छौँ।
सबैलाई यो एकमुष्ट आइ पनि हाल्छ।
अनि मलाई दिएको जिम्मेवारी मैले निभाएको छु, उहाँलाई दिएको जिम्मेवारी उहाँले निभाउनु भएको छ, उहाँले दिएको जिम्मेवारी उहाँले निभाउनु भएको छ भनेपछि हामी आफ्नो काम गरिरहेछौँ।
पक्कै पनि।
अब त्यो अहिले मान्छेलाई भ्रममा पार्ने, दर्शकको चाहिँ आँखामा चाहिँ त्यो के भन्छ छारो हाल्ने काम त मबाट हुँदैन, किनभने म सबै कुरा गर्न सक्छु, म झुट बोल्न सक्दिनँ। किनभने भोलि म हिजो पनि यहीँ थिएँ, भोलि पनि मलाई इन्डस्ट्रीमा रहनु छ। म चाहिँ हावा कुरा बेच्दिनँ कि, म यथार्थ जे हो त्यो बेच्ने हो।
पक्कै पनि।
एज अ मेकर हिसाबले भन्ने हो भने, कलाकार हिसाबले पनि मैले त झन् झुट बोल्नै हुन्न, किनभने भोलि गाह्रो हुन्छ।
पक्कै। यति रमाइलो पल छ, रमाइलो ठाउँ छ, यति राम्रो चलचित्र, त्यसैमाथि त्यति राम्रो गीत छ होइन। अहिले हामी सबैसँगै छौँ, सोही गीत सबैजना मिलेर गाउँ न एकचोटि।
ल ल
निर्मल शर्मा गाउने कि
यो पार्ट त तपाईँकै हो होइन?
तपाईँहरूसँग गर्नुहोस्। उहाँ चाहिँ तपाईँको चाहिँ
उहाँले त त्यो गीत गाउनु भयो भने पनि डायलग बोलिदिनु त्यसमा।
पक्कै पनि हो गीत।
उहाँसँग डायलग लिनुहोस्, उहाँसँग गीत लिनुहोस्।
हजुरसँग डान्स।
म त जे गरौँ त्यो मल्टी ट्यालेन्ट भन्छ नि, म डायलग पनि बोलिदिन्छु, गीत पनि गाइदिन्छु, नाचिदिन्छु भने।
हुन्छ हुन्छ, पक्कै पनि।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। भन् फेरि यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
के भन्नुहुन्छ यस्तो गीत गाउँदाखेरि त
ए हो
अब उहाँ रोइराख्नुहुन्छ, कराइराख्नुहुन्छ, हाँसिराख्नुहुन्छ, तर
कल्पनामा डुबिरहनुहुन्छ।
डुबिराख्नुहुन्छ, तर मलाई चाहिँ नि ऐश्वर्य चाहिएको छ।
ऐश्वर्य नै चाहिन्छ।
त्यो एक नाले बन्दुक त भनिदिनु पऱ्यो नि उहाँले अहिले हाइलाइट त्यो त्यही त।
त्यो त परि नै हाल्छ। त्यो भने अहिलेको हाइलाइट भनौँ, सबैको मुखमा झुन्डिएको।
होइन, उहाँले बोले डायलग मलाई बोल्नु मन लाग्यो।
ल एकदम प्लिज।
साम दाम दण्ड भेद चाहे जेसुकै गर्नुहोस्, मलाई त्यो
अब तपाईँकै मुखबाट जाओस्।
अब उहाँको त एक नाले बन्दुक होला।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको।
इतिहासमा नेपाली फिल्म फ्र्याटर्निटीको इतिहासमा भनौँ न, फर्स्ट टाइम भिलेनले हाँसेको चाहिँ मान्छे केटीहरूले मन पराउँछ। ल भिलेनको हाँसो मन पराउँछ, तपाईँलाई अचम्म लाग्यो।
पक्कै पनि।
उहाँले जब हाँस्नुहुन्छ नि त्यो सिनेमाभित्र त्यति खराब, मतलब मलाई पनि मन पऱ्यो कि त्यो भिलेन हाँस्दाखेरि।
एउटा सिनेमामा एउटा त्यो त एक्टिङ हो, एउटा नाटक टाइपको भनौँ होइन, तर रियलमै उहाँ त्यस्तै हाँस्नु हुँदो रहेछ। रियलमै हाँसेर नै त्यो फिल्ममा
होइन, वास्तविक हामी जे छौँ त्यही गर्नुपर्छ कि है।
पक्कै पनि।
त्यो क्यारेक्टर आफूभित्र लिने हो, अनि आफ्नोपन आफू जसरी बोल्ने छ त्यो क्यारेक्टर त्यसरी बोल्ने हो कि। हामीले अब एक्टिङ भनेर त्यो ढ्याङ त्यो क्यारेक्टरभित्र छिर्ने बित्तिकै भूत छिरे जस्तो ढ्याङ ढ्याङ त्यो गर्ने होइन कि, अब चेन्ज भइसक्यो।
एकदमै यो मुभी तपाईँहरू कति कति दिनमा सक्नुभयो यो सुटिङ सबै?
सिनेमा बनाउने सोच आएर जब हामी काम गर्न सुरु गऱ्यौँ, 18 महिनापछि फिल्म रिलिज हुँदैछ।
18 महिना भनौँ, कस्तो रह्यो एकदमै अविस्मरणीय क्षण भनौँ, कुनै छ त्यस्तो पल?
हरेक पल अविस्मरणीय छ हाम्रो, हरेक पल, कुनै एक पलै छैन कि।
हरेक पल,
कस्तो राम्रो सायरी पो बन्यो त है।
हर पल, हर क्षण, हर पल, हर क्षण।
हर पल हाम्रो अविस्मरणीय रह्यो, कुनै एक पल छैन त्यस्तो अविस्मरणीय नभएको। कस्तो मिठो शब्द भन्यो है।
एकदमै
अर्को फिल्ममा गीत हाल्ने हो।
धेरै धेरै रमाइलो भयो। कार्तिक 9 गते नेपालभर छठ पर्वको अवसरमा नेपालभर रिलिज पनि हुँदैछ। हामी सम्पूर्णले एकदम तयारी गरिराखेका छौँ। त्यो दिन बिदाको दिन छ होइन, अक्टोबर 26।
अक्टोबर 26
कुनै मुभीसँग पनि त्यो जुधेको पनि छैन।
जुत्नु पनि हुँदैन।
कुन कुन हलमा जानुहुन्छ तपाईँहरू? हामी त्यहीँ त्यहीँ आउनु पर्ला।
हामी भ्याएसम्म हामी हर हलमा जान्छौँ, पुरा नबसे पनि हेलो हाई गरेर दर्शक माझमा एकछिन हेर्छौँ। फेरि हामी मतलब बिहानदेखि बेलुकासम्म हाम्रो दर्शक हल हलमा जाने र उहाँहरूसँग भेटघाटैमा बित्नेछ। अब यो हल भनेर नभनौँ, हामी सबै हलमा जान्छौँ, हाम्रो टिम।
प्रशान्त दाई पनि अलि सजग भएर जानु होला, किन भन्दाखेरि उहाँको क्यारेक्टरले हुन्छ नि कोही कोही केटीहरू त डराउनु पनि डराउँछन् होला है पक्कै पनि।
डराउनु पनि पर्छ होला होइन, तर एउटा कस्तो भन्दाखेरि नेगेटिभ क्यारेक्टर गर्दाखेरि या कुनै पनि नेगेटिभ भिलनको कुराहरू आउँछन् होइन। सो कोही पनि मान्छे विशेष कोही पनि नराम्रो चाहिँ हुँदैन, सोच मात्र नराम्रो हो। यसमा त्यही देखाएको छ। अब लुक्स वाइज राम्रै मान्छे, हामीभित्रै नायक पनि छ, हामीभित्रै खलनायक पनि छ।
पक्कै पनि हो,
हरेक मान्छेको भित्र दुइटै किसिमको एउटा चाहिँ नि नायक खलनायक हुने भएकोले गर्दाखेरि सो हामी एउटा कुनै समयकालमा एउटा गलत डिसिजनले गर्दाखेरि हामीले चाहिँ गलत काम गर्न पुग्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा आफूलाई आफू चाहिँ खलनायकको रूपमा पाउँछौँ होइन। सो त्यो हिसाबले चाहिँ नि मान्छे कोही पनि नराम्रो लाग्दैन मलाई पर्सनली हेर्दाखेरि सबैजना राम्रै लाग्छ होइन। र चाहिँ एउटा सोच चाहिँ नराम्रो कारणले गर्दाखेरि चाहिँ नि त्यसको चाहिँ नि फल चाहिँ कहिलेकाहीँ चाहिँ नेगेटिभ चाहिँ नि भिलेन हुन पुग्छ।
भिलेन हुन पुग्छ। तपाईँको सम्भवतः यो चौथो मुभी होला।
यो चौथो, तर चाहिँ मलाई चाहिँ यो ऐश्वर्यालाई चाहिँ मेरो कमर्सियल देवीको रूपमा लिएको छु मैले। योभन्दा अगाडि मेरो रिलिज भएको मुखौटा र सम्बोधन हो, अनि त्यो चाहिँ अब डिफ्रेन्ट जनरको मुभी हो। अनि ऐश्वर्यालाई चाहिँ मैले अहिले चाहिँ यो कमर्सियल देवीको रूपमा लिएको छु।
भनेपछि एकदमै मुभीबाट एकदमै आशावादी नै हुनुहुन्छ भनौँ होइन?
म आफैले पनि धेरै एक्सपेक्ट गरेको छु, जसरी दर्शकहरूले एक्सपेक्टेसन राख्नु भएको छ त्यसै गरी मैले पनि एक्सपेक्ट गरेको छु। यो मुभीको यदि राम्रो सक्सेस हामीले गर्नु सक्यौँ या राम्रो काम भयो भने हामी सबैजना टिमै चाहिँ नि नेपाली दर्शकहरूको माझ मन र मस्तिष्कमा हामी बस्न सक्छौँ पक्कै पनि।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। कार्तिक 9 गते, फेरि पनि भनौँ, कार्तिक 9 गते छठ पर्वको अवसरमा नेपालभर, कार्तिक 9 गते नेपालभर छठ पर्वको अवसरमा रिलिज हुँदैछ ऐश्वर्या। सम्पूर्ण दर्शकहरू हलमा जानुहोला, माया गरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अहिले हामी सबैको चाहिँ दिमागमा छठ पूजा कार्तिक 9 छ। ऐश्वर्य चलचित्र लामो समयको चाहिँ मेहनत पछाडि हामीले चाहिँ दर्शक सामने ल्याउन खोज्दैछौँ। हामी 9 गते नजिकै छ। त्यसले गर्दाखेरि यो लामो प्रयास हो हाम्रो टिमको। हामीले एउटा चाहिँ प्राविधिक हिसाबले उत्कृष्ट बनाउन खोजेका छौँ। अब थाहा छैन यसले दर्शक श्रोताको मन जित्छ या जित्दैन, त्यो अहिले मैले भन्न सक्दिनँ। तर यति चाहिँ के स्योर गर्न सक्छु भनेदेखि तपाईँ जुन समय म्यानेज गरेर, जुन पैसा म्यानेज गरेर नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हलसम्म आउनुहुन्छ, उहाँहरू निराशा चाहिँ हुनुहुन्न। पक्कै पनि पैसा पनि it's वर्थ चाहिँ भन्नुहुन्छ, it's worth चाहिँ भन्नुहुन्छ।
पैसा पनि खेर जाँदैन, निराशा पनि हुनुहुन्न भनौँ होइन, मेन कुरा
हेरेको चाहिँ मा चाहिँ वर्थ भयो। जस रमेश उप्रेतीको टिमले चाहिँ राम्रै फिल्म बनाउन कोसिस गरिरहेको छ भनेर चाहिँ पक्कै भन्नुहुन्छ भन्नेमा म विश्वस्त छु। किनभने यति लामो जीवनको फिल्मी क्षेत्रमा जुन लामो समय बिताएँ त्यसको अनुभवले पनि मैले बताएको।
फेरि पनि शुभकामना दिन चाहन्छौँ सम्पूर्ण दर्शकहरूको लागि। फेरि पनि निमन्त्रणा भनौँ होइन, निमन्त्रणा हल हलमा अपिल गर्न चाहन्छौँ कार्तिक 9 गते।
छठ पर्व।
जय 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 ऐश्वर्य, जय कार्तिक 9, जय दर्शक महानुभाव।
नमस्ते,
Thank you so much.
Thank you.
thank you so much.
उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। कार्तिक 9 गते चलचित्र ऐश्वर्या हेर्नका लागि सम्पूर्ण दर्शकहरू हलमा पुग्नुहोला भन्दै म कार्यक्रम सञ्चालिका अनिता बिदा माग्छु। नमस्कार।
Likenepal.com, leading the Nepalese entertainment.